कृषि विकास बैंकको पाठ्यक्रम अलिकति ठुलो छ र धेरैलाई गाह्रो पनि लाग्छ, तर त्यति धेरै ठुलो पनि छैन, त्यति धेरै गाह्रो पनि छैन। यसलाई यदि तपाईहरुले टुक्राएर पढ्न जान्नुभयो भने एकदमै सजिलो छ। यसमा चाहिँ तपाईहरुले ठुलो कन्टेन्टलाई पढ्दाखेरि चाहिँ सानो सानो टुक्रामा विभाजन गरेर पढ्दाखेरि एकदम बेटर हुन्छ। र पहिलो प्राथमिकता तपाईले आफ्नो पाठ्यक्रमलाई दिनुपर्छ। पाठ्यक्रमभन्दा बाहिर गएर क्वेसनहरू सोध्दैन सकेसम्म, र सोधिहाल्यो भने पनि पाठ्यक्रमभित्रकै कन्टेन्टको गहिराइमा गएर क्वेसनहरू बनाउने हो, या त पाठ्यक्रममा भएको विषयलाई जोडेर समसामयिक विषयहरूलाई जोडेर चाहिँ प्रश्नहरू निर्माण गरिने हो। त्यस कारणले गर्दाखेरि अब आज यो अर्थशास्त्रको कुराकानी गर्दाखेरि चाहिँ अर्थशास्त्रमा पनि कृषि विकास बैंकको चौथो पाँचौँ तहमा त्यति धेरै गाह्रो प्रश्नहरू सोधेको आजसम्म त्यस्तो रेकर्ड छैन हैन। विद्यार्थीहरूले इक्जाम दिएर आउँदाखेरि पनि त्यति धेरै गाह्रो छ भन्ने जस्तो कसैले पनि महसुस गरेका छैनन् हैन। तर पनि अब किन फेल भइन्छ भन्दाखेरि चाहिँ क्वेसन सजिलो भएर चाहिँ पास हुने होइन कि तपाईँले कतिको लेख्नु भएको छ हैन, कतिको इफेक्टिभ लेख्नु भएको छ, तपाईँको मौलिकता सबै कुराहरू अब जति मापदण्डहरू लोकसेवाले मागेको छ त्यो मापदण्ड चाहिँ तपाईँले फुलफिल गर्न सक्नु भएन भने तपाईँले जति सजिलो क्वेसन आए पनि तपाईँ फेल हुने चान्स चाहिँ धेरै हुन्छ। त्यो कारणले गर्दाखेरि त्यो चेकरको रिक्वायरमेन्ट के हो त्यसलाई तपाईँले बुझ्नुपर्ने हुन्छ र आफ्नो मौलिकता सकेसम्म आफ्नो मौलिकता पहिचान गरेर तपाईँले लेख्दाखेरि चाहिँ एकदम बेटर हुन्छ। र आज चाहिँ हामी कृषि विकास बैंकको पाठ्यक्रममा आधारित भएर यो अर्थशास्त्र खण्डबाट के कस्ता क्वेसनहरू सोध्न सक्छ यसको हामी भविष्यवाणी गर्नेछौँ। अबको इक्जाम, अबको 1-2 महिनामा हुने इक्जाममा तपाईँको क्वेसनहरू चाहिँ कस्तो आउँछ त्यसको बारेमा आज हामी हेर्छौँ। र अर्थशास्त्र भनेको चाहिँ अब यहाँ चाहिँ नेपाल ब्याङ्कमा पनि छ अर्थशास्त्र, राष्ट्र ब्याङ्कमा पनि छ। तपाईँहरूले राष्ट्र ब्याङ्कको तयारी गर्दै हुनुहुन्छ, नेपाल ब्याङ्कको पनि तयारीमा हुनुहुन्छ भने अर्थशास्त्र कृषि विकास ब्याङ्कका लागि केही पनि होइन। तपाईँले कतै पनि तयारी गर्नुभएको छैन भने पनि प्लस टूमा अर्थशास्त्र पढ्नुभयो होला। धेरैजना साथीहरू कमर्स फिल्डको हुनुहुन्छ भने अथवा अर्थशास्त्रै लिनु भएको छ भने हैन, ब्याचलरमा पनि तपाईँहरूले पढ्नु भएको छ होला पक्कै पनि हैन। अर्थशास्त्र चाहिँ अलिकति अब गाह्रो लाग्ने विषय पनि हो। अब नपढ्नेहरूलाई त सबै गाह्रो नै लागिहाल्छ, पढ्नेहरूका लागि चाहिँ केही पनि गाह्रो चाहिँ हुँदैन है। आज हामी अर्थशास्त्रबाट चाहिँ अबको 1-2 महिनामा हुने कृषि विकास बैंकको परीक्षामा के कस्ता क्वेसन आउन सक्छ, यी पास्ट क्वेसनहरू के के छन् त्यसको बारेमा हामी चर्चा गर्नेछौँ। र मैले यसमा चाहिँ पास्ट क्वेसनहरू र अहिले समसामयिकमा के के भइरहेको छ, देशको अर्थतन्त्रमा, देशको आर्थिक स्थितिमा के छ त्यसमा आधारित भएर र विभिन्न किताबहरूबाट र विभिन्न गाइडहरूबाट क्वेसनहरू कलेक्सन गरेर यसमा राखेको छु। तपाईँहरूलाई सजिलो होस् भन्ने हिसाबले मैले भिडियो बनाएर एउटै ठाउँमा राखेर मैले दैनिक रूपमा युट्युब च्यानलमा भिडियो राख्ने गरेको छु। तपाईँहरूले आफ्नो साथीहरूलाई पनि युट्युब च्यानलमा बोलाएर तपाईँहरूले सहयोग गर्न सक्नुहुन्छ अथवा यो भिडियोलाई सेयर गरेर तपाईँहरूले उहाँहरूलाई पनि जानकारी दिन सक्नुहुन्छ भन्दै आजको कन्टेन्टतिर लाग्छु है। ओके, अर्थशास्त्रबाट चाहिँ तपाईँहरूलाई आउने क्वेसन भनेको दुईटा प्रश्न मात्र हो र कि त यसमा 5 नम्बरको कि त 10 नम्बरको क्वेसन आउँछ। अब यसमा पाठ्यक्रम हेर्नुहुन्छ भने चौथो तहको पाठ्यक्रम यस प्रकार छ। पाँचौँ तहमा एक दुईवटा टपिकहरू थपिएका होलान्, मैले त्यसलाई यसमा समावेश गरेको छैन। प्रश्नहरू भने पाँचौँ तहको पनि यसमा धेरै प्रश्नहरू राखेको छु। र यसमा प्रमुख प्रश्नहरूलाई हेर्ने हो भने जस्तो मैले अब यहाँ पढेर सुनाउनुको औचित्य हुँदैन, तपाईँहरूले चाहिँ यसलाई स्क्रिनसट गरेर हेर्नुहोला। मैले तपाईँहरूलाई अलिकति केही कुराहरूमा हेल्प मात्र गर्छु यसमा। जस्तो यहाँ प्रश्नहरू चाहिँ यो पास्ट क्वेसनहरू भयो होइन। जस्तो यो अर्थशास्त्र नै छ सबैभन्दा पहिला, अर्थशास्त्रको परिभाषा, सूक्ष्म अर्थशास्त्र, बृहत अर्थशास्त्र, अर्थशास्त्र बारेमा नै पहिलो पाठ्यक्रममा दिएको छ पहिलो कन्टेन्टमा चाहिँ। त्यसै गरी सूक्ष्म र बृहत अर्थशास्त्रको परिभाषा, सूक्ष्म अर्थशास्त्र को कुन परिभाषा बढी उपयुक्त हुन्छ किन भनेर कारण मागेको छ। त्यसै गरी आधुनिक अर्थशास्त्र, यसका विषयवस्तुहरू, त्यसै गरी यसका तत्त्वहरू चाहिँ के के छन्, त्यसै गरी अपवादसहित मागको नियमलाई व्याख्या गर भनेको छ। यो नियमहरू तपाईँहरूले एकदमै हेर्नुपर्ने कुरा भयो। नेपाली अर्थतन्त्रका विशेषताहरू के छन्, मिश्रित अर्थव्यवस्था के हो, त्यसै गरी यो जिएनपीका कुराहरू भयो, यसलाई मापन गर्ने विधिहरू, मुद्रास्फीति के हो, इन्फ्लेसनका कारणहरू, त्यसै गरी इन्फ्लेसन यो कस्ट प्लस इन्फ्लेसन र डिमान्ड पुल इन्फ्लेसनको बारेमा तपाईँहरूले सोध्न सक्ने भयो हैन। त्यसै गरी इन्फ्लेसनका कारणहरू के छन्, त्यसै गरी यसलाई कन्ट्रोल गर्नका लागि मौद्रिकता वित्तीय उपाय के कस्ता मौद्रिकता वित्तीय उपाय अपनाउन सकिन्छ हैन। इन्फ्लेसनलाई परिभाषित गर्दै नेपालमा मुद्रास्फीति बढ्नुमा मागभन्दा आपूर्ति पक्ष बढी छ भनिन्छ किन भनेर यसरी क्वेसन सोधेको छ।
त्यसै गरी मुद्रास्फीतिको रिजनहरू के छन्, यसको परिणामहरू के के आउन सक्छन् हैन, यसलाई व्यवस्थापन गर्न अपनाउनु पर्ने उपाय के के छन्, त्यसै गरी इन्फ्लेसनले नेपालको इकोनोमीमा चाहिँ के कस्तो प्रकारको प्रभाव पारेको छ, यसका सकारात्मक नकारात्मक पक्षहरू के छन्, बचत के हो, यसका निर्धारक तत्त्वहरू के छन्, माल्थसको जनसङ्ख्या सिद्धान्त, त्यसै गरी लगानीका निर्धारक तत्त्वहरू, लगानीलाई प्रोत्साहन गर्न चाल्नुपर्ने कदमहरू है, आयात निर्यात के हो, आयात निर्यात घटाउन बढाउन के के उपाय अपनाउन सकिन्छ, यसमा तपाईँ आफ्नो विचार प्रस्तुत गर भन्न सक्छ हैन। त्यसै गरी यो व्यापार घाटा के हो, ट्रेड लसको बारेमा तपाईँलाई सोध्न सक्छ। यसमा अब वाणिज्य ब्याङ्कहरूले चाहिँ यसलाई घटाउन के कस्तो रोल खेल्न सक्छन्, मोनिटरी पोलिसी के हो, यसका उद्देश्य के छन्, कार्यदिशा के छ हैन। त्यसै गरी वित्त नीति मौद्रिक नीतिको भिन्नता विश्लेषण, मौद्रिक नीतिले समेट्न सक्ने विषयवस्तुहरू भयो। त्यसै गरेर राष्ट्र ब्याङ्कले चाहिँ के के मौद्रिक अधिकारीको रूपमा चाहिँ के के कार्यहरू गर्न सक्छ, मौद्रिक नीति तर्जुमा गर्दाखेरि राष्ट्र ब्याङ्कको भूमिका कस्तो हुन्छ, वर्तमान मौद्रिक नीतिले नेपालको वित्तीय क्षेत्रमा देखा परेका सकारात्मक नकारात्मक पक्षहरू के के छन्, मौद्रिक नीतिका विशेषताहरू अहिले के के छन्, मौद्रिक नीतिले भुक्तानी सन्तुलनलाई कसरी भूमिका खेलेको छ, त्यसै गरी मौद्रिक नीति र वित्त नीतिका माध्यमबाट इन्फ्लेसन कन्ट्रोल कसरी गर्न सकिन्छ, त्यसै गरी यो मुद्रा बजार र पुँजी बजारको भिन्नता, त्यसै गरी मुद्रा बजार र पुँजी बजारको परिचय, अनि यो पुँजी बजारको संरचनाको अवस्था कस्तो छ, विद्यमान चुनौतीहरू के छन् हैन, नेपालको पुँजी बजारका समस्याहरू के छन्, पुँजी बजारका परिसूचकहरू के छन्, यसको बारेमा तपाईँहरूले सोध्न सक्छ। र अर्को चाहिँ यहाँ जान्नै पर्ने भनेर मैले राखेको छु। जान्नै पर्ने भनेको अब सर्टकटमा तपाईँहरूले पढ्नु होला यी कुराहरू चाहिँ, जस्तो अर्थशास्त्रका क्षेत्रहरू, सूक्ष्म र बृहत अर्थशास्त्रका क्षेत्रहरू, त्यसै गरी अर्थशास्त्रले समेट्ने विषयवस्तुहरू के छन्, सूक्ष्म र बृहत अर्थशास्त्रको महत्त्व, विशेषता, सैद्धान्तिक मार्गदर्शनहरू के छन्, भिन्नता के छ यी दुईटा बिचको, समानताहरू के छन्, अब यो अन्तर्सम्बन्ध भनेकै समानता भइहाल्यो होइन। त्यसरी वित्त नीतिको अवधारणा, वित्त नीति के हो अनि वित्त नीतिको महत्त्व के छ, उद्देश्य, यसका प्रकारहरू, छनौटका आधारहरू के छन्, वित्त नीति छनौट गर्दाखेरि के कस्ता बेसहरू चाहिन्छ त्यसको लागि होइन, नेपालको वित्त नीतिका विशेषताहरू के छन्, वित्त नीतिका समस्याहरू के छन्, यसरी सोध्न सक्छ। त्यसै गरी वित्त नीतिको प्रभावकारिता, यसका लिमिटेसन को सैद्धान्तिक विश्लेषणहरू। त्यसै गरी अब मोनेटरी पोलिसीबाट पनि सोध्छ। अब अहिलेको मोनेटरी पोलिसी तपाईँहरूले हेर्नुहोला। मौद्रिक नीतिको अवधारणा, मौद्रिक नीतिको उद्देश्य, आवश्यकता, महत्त्व, उपकरणहरू के छन्, मौद्रिक नीतिका विशेषताहरू के छन्, त्यसै गरी मौद्रिक नीतिको कार्यदिशा कस्तो छ, यसका प्रकारहरू, वर्तमान मौद्रिक नीतिको कार्यदिशा भनेको छ, मौद्रिक नीति र वित्त नीतिमा भिन्नता, मौद्रिक नीतिका प्रभावकारिता विश्लेषणका आधारहरू के छन्, वर्तमान मौद्रिक नीतिले वित्तीय साक्षरता र वित्तीय समावेशिताका लागि गरेका व्यवस्थाहरू के के छन्। त्यसै गरी तपाईँको इन्फ्लेसन भयो, इन्फ्लेसनको अवधारणा, प्रकारहरू, त्यसै गरेर माग प्रेरित र लागत प्रेरित मुद्रास्फीतिबारे तपाईँहरूले हेर्नुपर्ने हुन्छ। संरचनागत मुद्रास्फीतिको अवधारणा, कारणहरू, नेपाली अर्थतन्त्रमा चाहिँ इन्फ्लेसन सिर्जना हुने कारणहरू के छन्, नियन्त्रणका उपायहरू के छन्, यसलाई किन मापन गर्नुपर्छ। त्यसै गरेर अब यो विश्वव्यापीकरण छ, ग्लोबलाइजेसनको बारेमा, अब यसको अवधारणा, विकासक्रम, अब यो कम विकसित देशहरूमा चाहिँ यसको सकारात्मक प्रभाव के हुनसक्छ, ग्लोबलाइजेसनबाट नेपाल जस्तो विकासशील देशले फाइदा लिनका लागि के कस्तो रणनीतिहरू अपनाउनु पर्ने हुन्छ, विश्वव्यापीकरणको उद्देश्य कार्यान्वयन गर्न नेपालले गरेका प्रयासहरू के छन्, आर्थिक उदारीकरणको अवधारणा छ, त्यसै गरी आर्थिक उदारीकरणपछि भएका उदारीकरणका क्षेत्रहरू के के छन्, आर्थिक उदारीकरणले नेपालको अर्थतन्त्रलाई कस्तो प्रभाव पारेको छ, यी विषयहरूमा चाहिँ तपाईँले हेर्नुहोला। मैले तपाईँहरूलाई यो यति कुराहरू चाहिँ यसमा लेखेको छु। यति कुराहरू चाहिँ आजको भिडियोमा मैले तपाईँलाई बताएँ। अब यसलाई तपाईँहरूले स्क्रिनसट गरेर यी क्वेसनहरूलाई चाहिँ प्र्याक्टिस गर्नुहोला भन्न चाहन्छु। अब तपाईँहरूको तयारी सकिसक्यो होला लगभग, अब रिभिजन गर्ने मात्रै समय छ। रिभिजनलाई तपाईँहरूले टाइम दिनु होला अहिले नयाँ विषयवस्तु हेर्ने भन्दा पनि। र यी प्रश्नहरूमध्ये कुनै प्रश्न तपाईँलाई अलिकति गाह्रो लाग्यो, तपाईँहरूले भेट्टाउनु भएन आन्सर भने कमेन्टमा लेख्नुहोला, या त मलाई टेलिग्राममा अथवा फेसबुकमा तपाईँहरूले मेसेज गर्न सक्नुहुन्छ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद। तपाईँहरूको समय शुभ रहोस्। फेरि हामी अर्को भिडियोमा भेट्नेछौँ। नमस्कार।